उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
अब हेर, दसैँ भनेको महान चाड हो, वर्षमा एकचोटि आउँछ, टिकाको छुट्टै महत्त्व हुन्छ।
यो बा,
क्या?
यो जमरा कहाँ राखौँ?
यत्रो राख्ने ठाउँ त कहाँ राखौँ भन्छ? मेरो टाउका राख।
ए बा, यो टिका लगाएपछि के हुन्छ?
टिका लगाएपछि के हुनु नि? आशिक पाइन्छ।
आशिक पाएपछि के हुन्छ?
राम्रो हुन्छ।
राम्रो भएपछि के हुन्छ बा?
हे तेरिका, हल्लार हुन्छस् भन्देऊ न बा।
ल त हल्लार हुन्छ, हल्लार।
म हल्लार त भइसक्यो बा, मलाई फुलमान काकाले यी हल्लार बनाइदिइसके।
देखिस्, तेरो दाइ हल्लार भइसक्यो रे। ल त हल्लार भइसक्यो। ल ले त निधारले। ल आयो, नमस्ते। ल अब पैसा तेरो हेरे हेरै छ। ले जा, ल ले दसैँ ले जा।
एउटा पैसा म त लिन्न, मलाई तिनटा चाहिन्छ बा।
ओहो, हेर्दै यसो। ल ल दुईटा तिनटा उनीहरू बाले भाग्यमानी भएस्। ल जा।
हस्।
ल त यता आइज, ल तेरो पालो अब। ल आइज। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी। ल नमस्तुते। ल यसो गर, त्यो पैसा राख।
बा, जमरा अलि धेरै दियो है।
ल ल ल ल ल ल ल ल खुट्टाले के बारी भएस्। ले जा। यसपालि एउटा जमदार केटो खोजेर म तँलाई हुत्याइदिन्छु, ल जा, बुझिस्?
नमस्ते लाउरे बा।
भाग्यमानी भएस्, भाग्यमानी। ल भाग्यमानी भएस्। ओहो, फेरि किन ल्याउनु पर्थ्यो भने हेत्तेरिका दुःख गर्नै पर्दैन थियो नि।
मलाई टिका लगाइदिनुहोस् लाउरे बा, मेरो बाउ जस्तै मान्छे तपाईँ।
राख। ओहो, फेरि एकैचोटि बाउ भन्दा प्याट्ट भनिदिइहालेँ कि बाउ चाहिँ नभन्ने भए हुन्थ्यो तैँले। ल ठिकै छ, अब जे भए पनि हेर म तेरो भलो चिताउने मान्छे हो, बुझिस्? ल पहिला आमा त्यहाँबाट सुरु गर्छु, म तँलाई पैसा लगाइदिएँ नानी है। ल अब यसै गरी सधैँभरि राम्री भइरहनु, बाचुन्जेलसम्म राम्री भएको मैले हेर्न पाऊँ। अब तेरा मनमा कति इच्छा आकाङ्क्षा होला है, अब त्यो मलाई त नडाँडिकन भनिस् नि, म अब पुरा गर्न सकेसम्म म गर्छु है।
त्यो त छँदैछ नि बाजे, मेरो लोग्नी जस्तो गएको त्यस्तै आओस् भनेर आशीर्वाद दिनुहोस्।
अब मैले भनेर हुन्छ र पुग्छ भनेदेखि तँ अहिले घर जाँदाखेरि तेरो लोग्ने टुप्लुक्क आएर पिँढीमा बसिरहेको होस् भन्नै हुन्छ र। ल आमा चाहिँ जति छोरी पनि बडा त्यत्तिकै राम्ररी छ है, कस्तो छोरो पागिएले छ छोरी। ल राम्रो छ, मेरो छोरी जस्तै त हो नि बा।
बाजे अब हामी जान्छौँ।
अब दसैँमा टिको टाढो लगाइसकेपछि अलिकति जुठो मुख नगरी जानुहुन्छ। ए माकुरी, त्यो भित्र दुई ठाउँमा मासु र चिउरा ल्याइदिए जा त अलिकता।
होइन बाजे, आज मलाई के भयो के भयो, जान्छौँ हामी। आइ नानी आइज।
ल ल, होइन के भएका है? ल यता फुत्ता फुत्ता हिँडे पो बाबाई। ल फुत्त गए पो हालिए। दसैँको बेला नि कस्तो वातावरण यसलाई यसो बसेर दोडा कुरो गर्न पायो भए पनि त हुन्छ। जहिले पनि हतार।
नमस्ते लाउरे बा।
फेरि को आयो? ए दाल बाबु, ए
अब दसैँको शुभकामना लेनदेन गरौँ भनेर।
कस्तो कडा हाते। बस।
नरम भएर त खासै अरूले पत्याएका होइनन्।
अब टिका टाला त राम्रै कुरो हो, आशीर्वाद पनि हो है। अब हेर्नुहोस् बाबु, लाल बाबु, कुरो के बुझ्नु पर्यो भने दसैँका आशीर्वाद टिकाहरू थरी थरीका मान्छेलाई थरी थरी किसिमले दिइन्छ। अब बाबुलाई चाहिँ कस्तो किसिमको आशीर्वाद दिनु बाबु?
हाम्रा गाउँलेहरू सधैँ दुःखमा परिरहेको स्थिति हो र निश्चित रूपमा तल्ला खण्डको खेतमा पनि सीमा मिचिरहेको छ, साँध सारिने काम हुन्छ। त्यसकारण पनि यो पीडालाई हटाउन सक्ने, यसको प्रतिकार गर्न सक्ने किसिमले आशीर्वाद दिनुहुन्छ भन्ने ठानेर म आएको हुँ।
अब तिमीहरूका दाजुभाइ पनि अब अलिकता धेरै छौ, मिलेर बस्नुपर्छ हेर। अब फेरि तिमीहरूको त्यसो कुरो बुझ्दाखेरि घरभित्र कुरो कता कता केही के के नमिले नमिले भन्ने सुनेको छु।
होइन, हामी मिलेकै छौँ।
अब हेर मिल्नुपर्छ हेर, तिमीहरू भनेका यो गाउँका बाँध हो बाँध, तिमीहरूलाई दाजुभाइ मिलेन भने त बाबु त्यो बाँध फुटेर यो गाउँमै बगाएर लैहाल्छ नि। त्यही भएर जसले जे भने नि मिलेर बस्नु, अब राम्रा राम्रा काम गर्नु, यो गाउँलाई राम्रो बनाउनु बाबु।
नमस्ते लाउरेबा।
ए भाग्यमानी बस प्रेमबहादुर पो आएछ।
लाउरे बा, अब मलाई हतार छ, म अहिले जान्छु। मलाई दिनुभएको आशीर्वाद अरूलाई नदोहोरियोस्, मलाई त लाग्छ भन्ने मैले ठान्छु। म मेरो खुट्टा तान्ने एकजना यो पनि हो, विचार गर्नुहोला। म अहिले जान्छु।
ए हस्
म मेरो खुट्टा तान्ने एकजना यो पनि हो, विचार गर्नुहोला। म अहिले जान्छु।
ए हस्, ल ल राम्रो चिज ल बस ल बस ल।
लाउरे
मैले त हेर तिमी अझ घरबाट निस्किँदैनौ रे भनेर सुनेको थिएँ, आउँदैनौ कि भन्ठाने टुप्लुक्क आएछौ दसैँको टिका थाप्न आशीर्वाद लिन।
हेर्नुहोस् लाउरेबा, यसमा चाहिँ घरमा चाहिँ अंशमङ्गला गर्ने कुरो भयो भनेदेखिलाई चाहिँ अब अंशमङ्गलामा चाहिँ फ्याक्लका आरी लाएर मैले पाउनु पऱ्यो भए सबैजना गर्ने खाइदिए जस्तो स्थिति भयो।
ए औँसा मारे है तिमीलाई,
अंशमा हरेक कुरा भयो भनेदेखिलाई
ए औँसामा हराएरै छोडे।
हराएर छोडेको थिएन।
अब त्यसो तिमीलाई
सबै अलि जित्दै किसिमको दिनु पऱ्यो, आशीर्वाद दिनु पऱ्यो मलाई।
ल जित्छौ जित्छौ, तर एउटा कुरो के भने हेर दाजुभाइ फुट्न हुँदैन, घर कल झगडा गर्नै हुँदैन त्यो पहिलो नम्बरमा, त्यही गरेछौ।
जे हुने कुरा भइसक्यो, अब टिका लगाइदिनु भनेदेखिलाई चाहिँ स्याउ केरा खानु ल्याइरहेको छु, घरमा राखिदिएर कसले खाइहाल्छ, आफूलाई त लोभ लाग्यो भनेदेखिलाई
ल ठिक छ, ल ल खान्छु म यो। ल ल अब तिमीले के गर्नु भनेदेखि पहिला सुरु घर मिलाउनु, आफ्नो दाजुभाइहरू मिल्नु, हेर यसरी झगडा गरेर हुँदैन, राम्रो काम गर्नु, उन्नति होस् प्रगति होस्, आशीर्वाद दिन्छु। अब तिमी त अब खै
मेरो दुर्गति भयो भनेदेखिलाई
अब झगडा सगडा नगर्नु हेर, अब के गर्नु अब तिमीलाई अब मैले भने आशीर्वाद लाग्छ, अब कुन चाहिँ दिउँ कुन चाहिँ दिउँ। ल तिमीलाई अब धेरै दिन सक्दिनँ म हेर है, ल यो लिनु, ल पर्दैन पर्दैन, ल आशीर्वाद ए पर्दैन बाबालाई, ल बाबालाई राम्रो होस् ल।
लाउरे ढोग्नु पऱ्यो नि भनेदेखिलाई
नमस्ते लाउरे बा।
ए ए तेरिका, ल त्यसै गर्नु है त, ल
ल ल गएँ भनेदेखिलाई।
ल गयो हुन्छ ल ल। तिमी पनि आयो, सबैजना आएका बेलामा त तिमी त झुकिन्छौ कि भन्ने बर्फिन आउने अरे मान्छे आयो।
छोरो त छैन त घरमा आज।
ए त्यसो भरै छैन बाबु।
साँच्चै भन्ने हो भने भर कसैको पनि छैन। भर हुने मान्छे भनेको म आफू हुँ भन्ने ठान्छु, तर हो कि होइन तपाईँले एकदम गम्भीरतापूर्वक सोच विचार गरेर मलाई नै यो गाउँको केन्द्र बिन्दु हुने किसिमले आशीर्वाद दिनुहोला।
अब जुन जोगी आए नि कानै चिरिया भरे त जो आए पनि आफ्नै लागि आफ्नो स्वार्थको लागि मात्रै आशीर्वाद माग्छन्। यसरी आफ्नो लिडी ढिपी चाहिँ नगर्नु। ठुलो मान्छे आफू कहिल्यै पनि हुँदैन, अर्कोले बनाउनु पर्छ। गफ कम गर्ने, काम धेरै गर्ने, व्यक्तिगत स्वार्थमा धेरै नरुमलिरहने, राम्रो काम
लाउरे बाको आशीर्वाद लाग्नु।
ल बाबु मलाई हतार छ, आशीर्वाद गयो।
छी, बका का नाता है, बका का नाता तलाई पढ़ के कितना पैसा ढाल के लाया मालूम तेरे को?
को हो तपाईँ? कसलाई खोज्नु भएको?
बल्ल बल्ल भेट भएको दिन बोल्दा पनि बोल्दैन क्यु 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 क्यु। आ
आमा, कोसँग नाचिरहेको यो मान्छे? तिमीलाई लाज लाग्दैन?
चिनिरहस् तैँले, तेरो बाउ हो।
बा,
तेरै बाउ त हुने म, आते जाते सलाम ठोकेर गाजले माइला।
के लुगा लगाउनु भएको यसरी? के भाषा बोल्नु भएको तपाईँले?
बा, यत्रो दिनसम्म तपाईँ कहाँ जानुभएको? तपाईँलाई हाम्रो माया लागेन?
अब तुम लोग दुईटैको त माया लगे तो फर्केको आया मैं, नहीं तो अपना मैं उधर ही मजा था ना, अपना परिवार समझ के आया, तुम लोग दोनों को माया करके आते जाते सलाम ठोकेर। ये सब कुरा बाद में हो गया यार ना, अब बैग में सामान नहीं अटके मैं प्लास्टिक।